म मरे पछाडि यसले के गर्छ, त्यही चाहिँ मलाई समस्या छ। अब त्यस्तो लाग्न थालिसक्यो मलाई। अलिकति ठुलो हस्पिटल लगेर उपचार गर्न पाएँ, 2-4 लाख यसो पैसा भए ठुलो हस्पिटलमा लगेर उपचार गर्न पाए भए निको हुन्थ्यो कि भन्ने आशा छ। के गर्नु, यस्तै गरिबको कोख भएर जन्मेपछि यस्तो हुँदो रहेछ। अब तिनवटा तिनवटा छोरा जन्मायो, अहिले यस्तो छन् दुईवटा। यो त अब यस्तो थला पऱ्यो, अर्कोको पनि भोलि अपरेसन हुन्छ, के होला कसो होला, त्यही टेन्सन छ। भोलि 2-4 गते अपरेसन पनि हुनसक्छ यसको। त्यही धेरै टेन्सन छ, धेरै टेन्सन। न निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, यसैलाई बोकिराख्छु।
र अर्को छोरा
हजुर, अब तिनवटा छोरा सानैमा यस्तो भएको भए पनि धेरै टेन्सन हुने थिएन। 8 वर्षसम्म हिँडेर यस्तो भइदियो, कति दुःख पीडा त मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
सबै लक्ष्मण।
9 वर्ष भयो, 8 वर्षदेखि चाहिँ यो ओछ्यानको ओछ्यानै छ, थला परेको छ। अब जहीँ लगे नि उपचार त गरिराखेको छ, अब गर्दा गर्दै पनि भएको छैन। त्यही भएर अब खर्च कम्ती भएर चाहिँ राम्रो हस्पिटल लानु पाएको छैनौँ।
उनी चाहिँ राम है, उनी लक्ष्मण, उनी चाहिँ भरत।
हजुर, लक्ष्मण, भरत।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान काम थोरै काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ?
हजुर, लेबर काम गर्नुहुन्छ।
ए है, लेबर काम गर्नुहुन्छ।
हजुर, यसो गर्नु। अनि अब खर्च अलिक होइन, भाडा।
यो चाहिँ आफ्नै घर हो? ए भाडामा बस्नु भयो है।
हजुर, भाडामा।
अलिक गाह्रो भयो जस्तो बाबुलाई। अनि 15 महिना भयो उनलाई त्यस्तो भएको छ।
15 महिना भयो, 15 महिना भयो। राम्रो खालको अब नसा सम्बन्धी हस्पिटल अब धेरै खर्च लाग्छ, 10-12 लाख भन्नुभएको छ। अब हामीसँग छैन, 2-4 लाख ऋण भइसक्यो, केही नभए त उपाय गर्नु पऱ्यो नि त।
ए
त्यही भएर हामी मिडियामा गएको हो।
तपाईँ यो घर पनि भाडामा छ है?
भाडामा छ, अब भाडामा छ, कमाइ समाइ छैन। अब उसको बाबा पनि थोरै लेबर काम गर्नुहुन्छ। अब यसको खर्च, स्कुल दुईवटा दुईवटा स्कुल छ, अब दुईवटाको भोलि उसको नि अपरेसन हुँदैछ, के होला कसो होला, कति खर्च लाग्ला।
ए उनको नि अपरेसन के भयो उनलाई चाहिँ?
हजुर, उसको पनि नसा छोटो छ, अब प्लास्टर 2 ताली भइसक्यो, 3 ताली लाएर चाहिँ काठमाडौँ लानुपर्ने छ।
ए है, कि पहिला चाहिँ राम उनीहरू जस्तै हो, मजाले बोल्ने, स्कुल जाने,
हजुर, उनीहरू जस्तै 2 साल स्कुल गएको, राम्रो थियो। स्कुल जाँदा जाँदै पढ्दा पढ्दै हिँड्दा हिँड्दै लड्ने न्यु भएको, एक हप्ता जस्तो त्यस्तो भयो। अनि त्यहाँबाट एक हप्ता पछाडि चाहिँ यस्तो ओछ्यान गुमु त अहिले त बोल्दैन पनि, वाक्य पनि छैन, अब बोल्नु पनि सक्दैन।
मजाले पढिरहेको छोरा एक्कासी त्यस्तो हुँदा होइन, तिनजना छोरा
हजुर, हो, अब तिनवटा तिनवटा छोरा भए, अहिले यो हालत भएको छ।
उनले चाहिँ के नरुनु भने?
होइन, बिमारै यस्तो हो।
ए उनले बुझ्न चाहिँ बुझिरहेछन्?
बुझ्नु त अलिअलि बुझ्छ, अहिले त अब ब्रेनमा धेरै असर परेको छ अरे। अब असर परेको छ, अलिकति के पैसा भयो भने अपरेसन हुन पनि सक्छ चाहिँ भन्नुभएको छ डक्टरले।
ए है,
मैले हिजै मात्रै पनि म सिलगढी गएर आएको हो, डक्टरले त्यसो भन्नुभयो। राम्रै
अब बिहान बेलुका खानै गाह्रो छ, कसरी उपचार गर्ने होइन?
बिहान बेलुकै खानै गाह्रो छ, अब बच्चाहरू लगाइराखेको छ स्कुल, कसरी उपचार गर्ने के गर्ने। अब तिनवटा तिनवटा नानी यसरी यस्तो छ, न दिनमा भोक छ, न रातमा निन्द्रा छ।
त्यो एउटा तिमीलाई बच्चा जन्माउँदा एउटा हजुर बच्चाहरू जन्माउँदा कति तिनवटा छोराहरू भयो भन्ने कति खुसी लागेको थियो होइन?
कति खुसी थियौँ नि, योभन्दा 16-17 महिना अगाडि खुसी नै थियौँ। यतिको खुट्टा हुँदा त अपरेसन गर्दा पनि हुन्थ्यो, अब खुसी नै थियौँ। अहिले यस्तो अवस्था भएको छ, अन्त दिनरात भोक तिर्खा केही छैन मनमा, यतिकै दिनरात रुएर हिँडिराखेको छु।
माया लाग्छ।
सास हुन्जेल त सबैको आशै हुन्छ होइन। अब सम्पत्ति नभए, पैसै नभएपछि त कसरी उपचार गर्ने? हस्पिटलमा त त्यतिकै जान मिलेन, डक्टरले त्यसै त गरिदिनुहुन्न, त्यसै त गरिदिनुहुन्न। अब
हजुरको स्थायी बसोबास चाहिँ कहाँ हो? घर चाहिँ कहाँ?
हाम्रो भोजपुर हो, पहिला भोजपुर हो, भोजपुर छोडा अब बच्चा नि यस्तो भए यता आयौँ। त्यही भएर अब डक्टरले भनिराख्नु भएको छ राम्रो खालको हस्पिटल भेट्यो भने निको हुनसक्छ, पैसा चाहिँ धेरै लाग्छ भनिराख्नु भएको छ।
पैसा लाग्छ भन्नु।
हजुर, ब्रेनमै असर छ भन्नुभएको छ। मैले अब हिजै मात्रै पनि लगेर ल्याएँ।
तिम्रो नाम के हो? लक्ष्मण हो? लक्ष्मण है। कतिमा पढ्छौ तिमी?
लक्ष्मण भन्दा भन्दा
दुईमा। दादालाई के भएको छ थाहा छ?
बिमारी हुनुभएको छ भन न,
सँगै खेलेको है दादासँग, अहिले स्कुल जान सकेको छैन दादा होइन? धेरै याद आउँछ सँगै स्कुल गएको?
दादाको धेरै माया लाग्छ? नरुनु ल, दादालाई ठिक हुन्छ है, ठिक हुन्छ दादालाई, नरुनु है ल। यता हेर्नु त, नरुनु ल। दादा फेरि पहिला जस्तो स्कुल जान्छन् नि है। धेरै मिस गर्छ है उनीहरूले।
केही केही बजारमा किन्यो भने दादालाई लगिदिने भन्छन् सबैजनाले।
ए है, उनीहरू चाहिँ सँगै पढ्ने हो
माया गर्छन् नि, सँगै स्कुल जाने, सँगै स्कुल आएको, हामीले एउटा पनि नछुटाएको, एउटै क्लासमा लगाएको, युकेजीमा पढ्दा पढ्दै खुसी हुनुहुन्थ्यो।
सबैजना। टिचरहरू पनि खुसी हुनुहुन्थ्यो होला, तिनजना एउटै स्कुलमा पढ।
अहिले पनि कुरा गरिराख्नुहुन्छ, पढाइ पनि एकदम ट्यालेन्ट थियो, के भयो यस्तो भन्नुहुन्छ सर मेमहरूले पनि।
भरत, तिम्रो नाम भरत है?
हजुर।
दादाको धेरै याद आउँछ, सँगै स्कुल जान पाए हुन्थ्यो जस्तो लाग्छ नि। तिमी कतिमा पढ्छ? दुईमै हो।
दुईमा।
धेरै याद आउँछ है दादाको। धेरै हेर्नु भएको छ, दादालाई उपचार गर्नलाई सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ? सहयोग गरिदिनु भन्नुहुन्छ? भनिदिनु त के भन्नुहुन्छ? लक्ष्मण नरुनु है, ठिक हुन्छ दादालाई। अब अहिले तपाईँ रोइरहनु भएको सम्हाल्नु होला, गाह्रो त हुन्छ।
हजुर हजुर।
अनि अहिले बिहान बेलुका कसरी अब बच्चाहरूलाई पढाउन पर्यो होइन, सामान्य ट्रिटमेन्ट पनि गर्न पर्यो, अनि खानाको लागि कसरी म्यानेज गरिरहनु भएको छ?
अब हजुर, अब थोरै थोरै यसो लेबर काम गर्नुहुन्छ, त्यही ल्याउँदै कमाउँदै अब खाँदै सक्दै। अब 2-4 लाख ऋण पनि भइसक्यो अहिले, ऋणमा छौँ, ऋण भइसक्यो।
ऋणमा हुनुहुन्छ,
अब 2-4 लाख। अब बिहान बेलुका यसो खाने त यसो गर्नुहुन्छ। नानीहरूलाई नि बाबुहरूलाई नि बोर्डिङ निक्ल्यौँ न, सरकारी स्कुल पढौँ न भनेको मान्नुहुन्न, अनि गाह्रो छ।
बोर्डिङै पढाउने भन्नु।
बोर्डिङै पढ्ने भन्छन्, के गर्नु बच्चाहरूले।
बच्चाहरू त्यसरी हुन्छ
त्यसै मलाई 5सम्म पढाउनु मम्मी बाबा भन्छन् उनीहरूले नि,
के सम्म बच्चा रे है,
5सम्म पढ्छु भन्छन्, के गर्नु।
बोर्डिङ पढ्ने लक्ष्मण है, धेरै पढ्नु मन छ? यता हेर्नु त, कि नराम्रो लागिरहेछ हो? दादालाई के किनेर ल्याइदिन्छ भन त बजार जाँदाखेरि, दोकान जाँदा? अब कुनै सक्दै छैन कि एउटा यस्तो कनेक्सन हुन्छ, त्यही माथि दाजुभाइ त हो, तर एकैपटक एउटै गर्भबाट हुर्केको हुन त एउटै गर्भबाट जन्मिने हो, तर एकैपटक हुर्केको दाजुभाइ हो, त्यो एउटा छुट्टै कनेक्सन हुन्छ नि त। अत्यन्तै गाह्रो भइरहेछ यो सानो सानो बच्चाहरूलाई हेर्नु होला होइन। यतापट्टि लक्ष्मण छन्, उतापट्टि भरत, यतापट्टि रामको अवस्था एकदमै चिन्ताजनक छ। उनको हात खुट्टा टोटली चल्दैन होइन, यहाँहरूले देखिराख्नु भएको छ।
उसको त हेरिदिनु।
उहाँहरूलाई अत्यन्तै आर्थिक सङ्कट छ अहिले, आर्थिक सहयोगको खाँचो रहेको छ है। अब यो बच्चाहरू तिनजनाको सबै कुरा राम्रै थियो, तर आजभन्दा 17-16 महिना अगाडि यस्तो भयो उनीहरूलाई र अहिले लक्ष्मण रोइरहेका छन् कि दाईलाई पहिलाकै जस्तो अवस्थामा फर्काउन पाएदेखि होइन, सँगै हामी स्कुल जान्थ्यौँ, यी विविध कुराहरू उहाँहरूले भन्नुभएको छ र अत्यन्तै दुःखद भिडियो मोरङको सुन्दर हरैचा 10बाट आज यहाँहरूलाई प्रस्तुत गरेका छौँ। अब जस्तो दिदी है, एकदम गाह्रो छ तपाईँलाई, हामी बुझ्छौँ होइन।
हजुर,
अब धेरैले हेरिरहनु भएको छ तपाईँको यो दुःख पीडा, यो रोदन होइन, अब यो गाह्रो छ नि त। अब यसको लागि त यसलाई सर्भाइभ गर्नको लागि आर्थिकको खाँचो हुन्छ, जुन कुरा तपाईँहरूसँग छैन होइन।
एकदम गाह्रो छ। हजुर,
अब धेरैले हेर्नु भएको छ, कतिले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ भनिदिनु त।
उहाँहरूलाई अब मैले त्यसै मागेको पनि होइन, मेरो बच्चाको अवस्था हेरेर बच्चा यस्तो छ, अब 2, 5, 5-10 रुपियाँले गर्दाखेरि छोराको उपचार हुन्छ। छोरालाई बोल्न मम्मी बाबा भन्नुहोस्, मेरो छोराले मलाई भोक लागोस् भन्नुहोस्, टोइलेट जान्छु म भन्नुहोस्, त्यति मात्रै मैले बनाउनु भयो भने म मरेँ भने पनि मलाई धर्म हुन्छ। म मरे पछाडि यसले के गर्छ, त्यही चाहिँ मलाई समस्या छ। अब त्यस्तो लाग्न थालिसक्यो मलाई। अलिकति ठुलो हस्पिटल लगेर उपचार गर्न पाएँ, 2-4 लाख यसो पैसा भए ठुलो हस्पिटलमा लगेर उपचार गर्न पाए भए निको हुन्थ्यो कि भन्ने आशा छ। के गर्नु, यस्तै गरिबको कोख भएर जन्मेपछि यस्तो हुँदो रहेछ।
तिनवटा तिनवटा छोरा जन्मायो, अहिले यस्तो छन् दुईवटा। यो त अब यस्तो थला पऱ्यो, अर्कोको पनि भोलि अपरेसन हुन्छ, के होला कसो होला, त्यही टेन्सन छ। भोलि 2-4 गते अपरेसन पनि हुनसक्छ यसको। त्यही धेरै टेन्सन छ, धेरै टेन्सन। न निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, यसैलाई बोकिरहेको छु।
र अर्को
हजुर, अब तिनवटा छोरा सानैमा यस्तो भएको भए पनि धेरै टेन्सन हुने थिएन। 8 वर्षसम्म हिँडेर यस्तो भइदियो, कति दुःख पीडा त मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
सबै लक्ष्मण र भरत जस्तो सबै कुरा ठिकै थियो है।
ठिकै थियो, सबै ठिकै थियो, एकदम राम्रो थियो पहिला, उनीहरूभन्दा एकदम बाठो ट्यालेन्ट पनि थियो, सबै थोक ठिकै थियो। यो अहिले 17 महिना भयो यस्तो भएको चाहिँ।
ठिक छ, उनीहरूले एउटा भगवान्को रूप लिएर आएका छन् होइन, जाति हुन्छ बिस्तारै है
हजुर, अब राम्रो राम्रो हस्पिटल आयो भने अब 17 महिना 17-18 महिना हुँदैछ, ब्रेनको अपरेसन गऱ्यो भने पनि ठिक हुनसक्छ भन्नुभएको छ डक्टरले, तर धेरै खर्च लाग्नु पर्छ भन्नुभएको छ। अब न्युरो नै लाउनुपर्छ, अब नसासम्म नै लाउनुपर्छ भन्नुभएको छ। हिजै म पनि हस्पिटलै पुगेर आएको मान्छे हो।
त्यस्तो भन्नुभयो।
हजुर, त्यसो भन्नुभएको छ डक्टरहरूले। अब अलिअलि कुरा बुझ्छ ओर्छ, बोलेको बुझ्छ भने चाहिँ अपरेसन गर्न मिल्छ भन्नुभएको छ।
उनले बुझ्छन् होला नि अलिअलि।
अलि थोरै थोरै यसो उसको कुरा गर हो भने हाँस्छ, त्यही त हो।
ए
अब बोली आउँदैन, बाक्य बसेको 2 महिना भयो, पहिला बोल्थ्यो पनि, अलि हो त्यसो काताकुती लाउँदा हाँस्छ, अनि
राम हो रहेछ, हो रहेछ।
बुझ्छ थोरै थोरै।
खालि उसको अब खुट्टाहरू त्यस्तो भयो होइन, त्यो रोग ठुलै रोग लाग्यो।
हजुर, खुट्टा यस्तो रोग लाग्यो।
अब गरिबी हुनुको कारण विकल्प गरिब अब के भन्ने होइन, गरिब भएपछि उपचारै नपाउने देशमा हामी चाहिँ सर्भाइभ गरिरहेछौँ। लक्ष्मण के छ भन्नु, केही मन लागेको छ? यता हेर त,
अब बाबु बोल्नु खोज्छ।
यता हेर त एकचोटि। एकदम गाह्रो भइरहेको छ, यहाँहरूले त्यो बुझ्नु होला। तर नितान्त आज यो सहयोगको लागि नै भिडियो निर्माण गरेको हो होइन। एउटा आमाले छोराहरूको यस्तो अवस्था हुँदा अनि तिनजना सन्तानको यो बिजोक अवस्था, यहाँ खुट्टा यस्तो अवस्था छ, यो बाबु हिँड्न सक्ने अवस्था छैन, उपचारको लागि धेरै पैसा खर्च लाग्ने भयो, आर्थिक अवस्था एकदम कमजोर भएको परिवार बिहान बेलुका कसरी हातमुख जोड्ने भन्ने नै उहाँहरूलाई गाह्रो भएको छ भने अब उपचार त त्यो अत्यन्तै टाढाको कुरा भयो। त्यो कारणले आज नितान्त सहयोगको भिडियो निर्माण गरेका छौँ। यहाँहरूले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको यो दुःखलाई देखेर सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरेर बस्ने नेपाली माझ पुर्याइदिनु होला, ताकि मनकारी नेपाली माझ पुगोस् यो भिडियो होइन। उहाँहरूले नयाँ जीवन पाउन सक्नुहुन्छ, यो बच्चाहरूको फ्युचर राम्रो हुन्छ भने किन सहयोग नगर्ने भन्ने हो। र केही छ दिदी अन्त्यमा भन्नुपर्ने कुरा? तपाईँलाई धेरैले हेरिरहनु भएको छ।
देशभरि छरिएर रहनुभएका, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ आफ्ना आफन्तहरूले नराम्रो गलत नसोचिदिनु होला।
छ नि, म समाइदिन्छु।
मैले आफूलाई खानाको लागि होइन, मेरो छोराको उपचारको लागि म मिडिया मार्फत गइरहेको छु। मलाई खानुको लागि होइन, मिडिया मार्फत म गइरहेको बच्चाको उपचार केही भविष्य बनिन्छ कि 5-10 रुपियाँ, धेरै नभए पनि 5-10 रुपियाँ 10 रुपियाँ सहयोग गरेर पनि मेरो छोराको उपचार गराइदिनु दशमलव जोडेर हजुरहरूलाई बिन्ती गर्छु।
छोरो बचाउन चाहन्छु, बचाइदिनु होला भन्नुहुन्छ।
यति 10, 5, 20 रुपियाँ गरेर पनि छोरो बचाइदिनु होला। दुई दुईजनाको अवस्था नाजुक छ, अब यो उसको नाजुक छ, बचाइदिनु होला। तपाईँहरूले कुनै गुनासो नगर्नु। मैले खानुको लागि मागेको पनि होइन, छोराको उपचारको लागि काहीँ ठुलो हस्पिटल लगेर उपचार हुन्छ है भनेर मैले सहयोग मागेको हो तपाईँहरूलाई। मेरा नरनाता छर छिमेकी दाजुभाइ इष्टमित्र देश विदेश स्वदेशमा बस्नुहुने ले 5-10 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु होला। मेरो छोरो म बचाउन चाहन्छु। मेरो छोरोलाई यसो मम्मी बाबा भनोस्, अलिकति हिँडिदिने बोलिदिने भइदियोस्, मलाई यस्तो चाहियो, मलाई यस्तो खान्छु, यस्तो भनिदिने बनाइदिनु भए पनि म ठुलो धर्म हुन्थ्यो। मेरो सेकापछि यसरी नै बाँच्यो भने कसरी यसले गर्छ होला भन्ने सबै दाजुभाइलाई म दिदी बहिनी इष्टमित्रहरूलाई भन्न चाहन्छु। कुनै
आफू टाढा भयो भने बच्चाको के हुन्छ होला पछि भन्ने लाग्छ।
हजुर, आफू अब मेरो त के अब यस्तै यस्तै टेन्सन भयो भने हिँड्दा हिँड्दै पनि लडिन सकिन्छ नि।
यता हेरेर ठिक छ, स्ट्रङ हुनुपर्छ है, सबै कुरा बिस्तारै ठिक हुन्छ होइन।
हिँड्दा हिँड्दै लड्न पनि सकिन्छ। बाइचान्स लडिहाल्यो भने पनि छोरा बाँच्छ भने पनि कसले हेर्छ? त्यस यसो उपचार गरिदिनु परे त पाए त निको हुन्थ्यो कि। सास हुन्जेल त आस हुन्छ।
ठिक छ, अब उहाँहरूलाई अत्यन्तै गाह्रो भइरहेको छ, बच्चाहरूलाई धेरै पनि कुरा नगरौँ, अहिले पढाइको सिलसिलामा हुनुहुन्छ, बच्चाहरूलाई गाह्रो हुनसक्छ र अब उहाँले बच्चा बोकिरहनु भएको छ, उहाँलाई निकै गाह्रो भएको अनुभूति मैले गरेँ र बाँकी कुराकानी थप सहयोग भिडियो लिएर आइसकेपछि थप कुराकानी गर्छौँ, थप उपचार कसरी गर्ने भन्ने कुराहरू हामी निरन्तर अपडेट दिन्छौँ र यथाशक्ति सहयोग गरिदिनु होला नै भन्न चाहन्छु।